कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन, एक दुई हार हुन सक्छ तर मुटु इस्पात बन्छ। संसारैभरि कहाँ झुके खै, संसारैभरि कहाँ झुके खै, क्रान्तिका राता सिपाही, क्रान्तिका राता सिपाही। हे भाले कहिल्यै बासेन, जीवन कहिल्यै हाँसेन। हे हिमाल पारीबाट दक्षिणतिर झर्यो, भाले कहिल्यै बासेन। हे सत्य कहिल्यै बासेन।
नमस्कार, म अनिल खत्री जलजला टेलिभिजनबाट। आज हामी एकजना यस्ता व्यक्तिसँग कुरा गर्दैछौँ जो व्यक्ति जनयुद्धकालदेखि नै विभिन्न किसिमका गीतहरू गाउने, धेरै गीतहरू गाइसक्नुभएका, जनवादी गायक भनेर पनि चिन्नुहुने, रोल्पाले जन्माएका एउटा रोल्पाका एक व्यक्तित्व आदरणीय सर मोहित श्रेष्ठ सरसँग कुराकानी गर्दैछौँ। उहाँलाई हामी सर्वप्रथम स्वागत गर्छौँ। स्वागत छ सर। हजुर चाहिँ जनवादी गायक भनेर चिन्नुहुन्छ।
हजुर,
हजुरको पहिलो कुरा त साङ्गीतिक यात्रा कसरी तय भएको थियो, यहाँबाट पनि जाउँ।
खास गरी जनवादी गीत नै भनेर
हजुर
गीत गाउन सुरु गरेको चाहिँ माओवादी जनयुद्ध सुरु भएदेखि हो।
हजुर,
तर यसको गीत सङ्गीतको प्रभाव चाहिँ बालापनदेखि नै, बचपनदेखि नै।
बालापन, हजुर
वर्ग सङ्घर्षको बेलामा मेरो दिदीहरू चाहिँ कलाकार, स्थानीय स्तरमा कलाकारिता गर्ने, नाच्ने गाउने, जनमोर्चा हुँदाखेरि गर्नुहुन्थ्यो।
हजुर,
उहाँहरूको पछि पछि हिँड्दाखेरि यो सङ्गीतको छाप चाहिँ बचपनदेखि नै मेरो मानसपटलमा परेपछि अब कलाकारै बनिन्छ भनेर त त्यस्तो सपना त देखिया थिएन।
थिएन।
खास गरी जनयुद्ध सुरु भइसकेपछि, आन्दोलनमा लागिसकेपछि खास आधिकारिक रूपमा 2058 सालदेखि जनवादी कलाकार भनेर संस्थागत हिसाबले काम गर्न सुरु गरेँ हौँ मैले चाहिँ।
58। ए, त्यसो भए जनयुद्धकालमा तपाईँ यो कलाकारै बन्छु भनेर चाहिँ लाग्नु भएको थिएन।
त्यस्तो योजनाबद्ध हिसाबले कलाकार बन्ने त्यस्तो चाहिँ थिएन।
गीत गाउँदा गुनगुनाउँदा अब जस्तै कता कता जाँदाखेरि कस्तो कस्तो खालको गीत गुनगुनाउनुहुन्थ्यो?
हजुर।
अब जस्तै कसैको सिकेर हुन्छ होइन, कसैको हेरेर हुन्छ, गीत यसले गाउँछ मैले पनि गाउन सक्छु भन्ने कस्तो कस्तो खालको महसुस हुन्थ्यो होला तपाईँलाई?
त्यो चाहिँ अलिकति कसैको प्रभावले कलाकार बन्ने भन्ने कुरा त कसैबाट अलिकति प्रभावित हुने भन्ने कुरा चाहिँ हुन्छ। मेरो चाहिँ पहिले त अब रेडियोको जमानामा होइन, हामी त अलिक पुरानो पनि भइयो अब चाहिँ।
हजुर हजुर, हो, रेडियोको जमाना।
रेडियोको जमानामा चाहिँ आधुनिक गीतहरू, फिल्मी गीतहरू सुन्दाखेरि गुनगुनाउने, गुनगुनाउन रहर लाग्ने त्यस्तो हुन्थ्यो।
हजुर
त्यो गुनगुनाउने रहर चाहिँ कन्टिन्यू जनयुद्धमा होमिसकेपछि पनि त्यो बानी बस्यो।
हजुर
त्यो चाहिँ गुनगुनाउने त्यो बानी चाहिँ बसिसकेपछि यो क्रान्तिकारी आन्दोलनभित्रका कमरेडहरूले, साथीहरूले चाहिँ यसले चाहिँ अलिअलि गीत गाउँदो रहेछ, यसलाई यो क्षेत्रमा चाहिँ राख्दा ठिकै हुन्छ भन्ने सायद मान्नुभयो होला।
हजुर, ए ए
त्यसपछि नेतृत्वहरूले पनि मलाई साङ्गीतिक क्षेत्रमा राखिदिनु भयो। नत्र 58 सालभन्दा पहिला चाहिँ म जनमुक्ति सेनामा थिएँ।
हजुर।
4 वर्ष चाहिँ मैले सेनामा काम गरेँ हुँ। सेनामा हुँदाखेरि पनि गुनगुनाउँथेँ, गाउँथेँ मैले।
कति वर्ष जति तपाईँले जनयुद्धमा, यो जनआन्दोलन जनयुद्धमा क्रान्तिकारी गीतहरू गाएर कति वर्ष जति बिताउनु भयो गीत गाउँदा गाउँदै?
गाउने समय मात्रै कुरा गर्ने हो भने 58देखि 65-66सम्म सङ्गठित भएरै
सङ्गति हो।
माओवादी जनयुद्धभित्र सङ्गठित भएर कलाकारको सङ्गठनमै रहेर चाहिँ काम गर्यो।
हजुर। हजुर।
भूमिगत भएको त म 2053 सालमा भूमिगत भएँ। भूमिगत भएको करिब करिब एक वर्ष पछाडि चाहिँ जनमुक्ति सेनामा गएँ। 58 सालदेखि सङ्गठित भएर कलाकारको रूपमा काम गरेँ मैले।
तपाईँले गीतहरू त धेरै गाउनुभयो, अहिलेसम्म लगभग गीत रेकर्डिङहरू पनि गर्नुभयो होला, कति जति गीत रेकर्डिङ भएका तपाईँका?
हजुर। रेकर्ड भएका गीतहरू अब जनयुद्धको बेलामा, मैले जनयुद्ध भन्ने शब्द अब ब्याकग्राउन्ड नै त्यही भयो है, त्यही मेरो धेरै जस्तो समय चाहिँ जनयुद्धको उमा चाहिँ मैले खर्चेको छु, त्यो भावनाले यो शब्द अलिक बढी प्रयोग भयो।
हजुर। हो, तपाईँको त ब्याकग्राउन्ड नै त्यही भयो। हो। हजुर।
मैले जनयुद्धको बेलामा, युद्धकालको बेलामा, सङ्कटकालको बेलामा डिजिटल्ली रूपमा रेकर्ड भएको गीतहरू चाहिँ देशभरिमै सबभन्दा धेरै गीत रेकर्ड गरेको मेरो भोकलमा गरेको छ रेकर्ड।
हजुर।
शान्ति प्रक्रियामा आइसकेपछि भलै अरू साथीहरूको रेकर्ड भयो होला, र पनि अहिलेसम्म गणना गर्दाखेरि 300को हाराहारीमा मेरा गीतहरू, जनवादी गीतहरू अनि बाहेक अलिअलि व्यावसायिक गीतहरू पनि गरेको छु मैले फाटाफुट्टा।
हजुर। तपाईँको गीत। ए। हजुर।
त्योसँग गर्दाखेरि करिब करिब त्यति आउँछ।
ए, जस 300 जति गीतहरू तपाईँले रेकर्ड गरिसक्नुभयो।
हजुर हजुर।
तपाईँलाई उति बेला जो जनवादी नै गायक भनेर चिन्दै गर्दाखेरि, गीत गाउँदै गर्दाखेरि, उनीहरूसँग हिँड्दै गर्दाखेरि कतिको ससम्मान र कतिको तपाईँलाई चिनिने वातावरण मिल्यो त उनीहरूबाट?
त्यो बेलामा कलाकारलाई हेर्ने दृष्टिकोण जुन जनमानसमा जुन खालको दृष्टिकोण बनेको थियो, सङ्गठनमा हेर्दाखेरि सबभन्दा प्रिय मोर्चा होइन, सबभन्दा प्रिय सङ्गठन भने कलाकारको सङ्गठन नै हुन्थ्यो।
हजुर। हजुर।
अब सांस्कृतिक कार्यक्रम हामीले राति गर्ने, यस्तो दिउँसो हुँदैन थियो होइन।
हजुर।
आधार इलाका बनिसकेपछि चाहिँ दिउँसो कार्यक्रम पनि हुन्थे निश्चित ठाउँहरूमा, नत्र राति कार्यक्रम गर्ने, रातभरि कार्यक्रम गऱ्यो अनि बिहान 5 बजे 4 बजे उज्यालो नहुँदै उठेर अर्को ठाउँ जाने, त्यस्तो स्थिति हुन्थ्यो।
हजुर। ए।
त्यस्तो खालको जटिलतामा पनि कलाकारहरूलाई गर्ने जुन जनताहरूको प्रेम थियो त्यसले धेरै हदसम्म चाहिँ मलाई स्थापित गर्यो।
ए।
मेरो हकमा चाहिँ कुरा गर्नुपर्दाखेरि मलाई चाहिँ जनयुद्धकै सेरोफेरो त्यो समयले नै मलाई स्थापित गरे हो।
तपाईँलाई त्यसो भए जनयुद्धको सेरोफेरो तपाईँ स्थापित हुनुभयो।
हजुर
तपाईँको अहिले तपाईँ रोल्पालीको एउटा छोरो चेलो पनि हुनुभयो। रोल्पाले चाहिँ कसरी चिन्ने तपाईँलाई? रोल्पा त किन भनेपछि रोल्पाबाट नै सबै कुराको सुरुवात भयो, जो जनयुद्धको सुरुवातदेखि लिएर हरेक कुराको सुरुवात रोल्पाबाट भएको हो।
हजुर।
रोल्पाले तपाईँलाई कसरी चिनिरहेको छ र कसरी चिन्थ्यो उति बेला?
त्यो बेलाको परिस्थिति होइन, त्यो बेलाको हामीहरूको सपना, हामी कार्यकर्ताहरूको सपना अनि जनताको सपना र अहिलेको परिस्थिति त निकै फरक छ, भिन्न छ।
हजुर।
त्यो बेलामा देखेका सपनाहरूको आधारमा जुन हामी चाहिँ गाउँदै हिँड्थ्यौँ, जनतालाई बिउजाउँथ्यौँ होइन,
हजुर।
त्यो बराबर चाहिँ हामीले जनतालाई जसरी उठायौँ, माथि उठायौँ, त्यसको मूल्य त हामीले अब तिर्न सक्यौँ कि, त्यो गुण चाहिँ हामीले तिर्न सक्यौँ कि सकेनौँ होइन।
हजुर। हो।
जनताहरूले दिएको साथ सहयोगको मूल्य चाहिँ हामीले तिर्न सक्यौँ कि सकेनौँ, त्यो छुट्टै समीक्षाको पाटो होला।
हजुर।
तर जनताले युद्धकालमा दिएको साथ र सपोर्ट हाम्रो लागि चाहिँ निकै ठुलो सम्पत्ति रह्यो त्यो बेलामा।
हजुर।
र अहिले पछिल्लो चरणमा आइसकेपछि खास गरी माओवादी आन्दोलनसँग आबद्ध कलाकारहरू को चाहिँ अलिकति के भनौँ, यो शब्दको हिसाबले त्यति मिठो चाहिँ नलागे पनि अलिक तितरबितर हुने स्थिति आयो होइन।
हजुर।
पछिल्लो चरणमा चाहिँ संस्थागत हिसाबले काम गर्ने त्यस्तो वातावरण खासै अब हामीले पनि निर्माण गर्न सकेनौँ।
हो।
हामी चाहिँ जुन विचारबाट निर्देशित भएर हामीले काम गर्थ्यौँ, जुन विचार बोकेको हाम्रो सङ्गठन थियो, त्यो सङ्गठनले पनि हामीलाई प्रयोग गर्न सकेन, काम दिन सकेन भन्ने जस्तो कुरा हो।
सकेन। हो।
त्यो कारणले पछिल्लो चरणमा त हाम्रो त्यति लोकप्रियता छैन जति पहिला थियो, त्यस्तो त छैन।
हजुर।
र पनि अब चाहिँ बाँकी समय चाहिँ पुराना हाम्रा यादहरू, पुराना हाम्रो सपनाहरूलाई जिउँदो राख्ने गरिकन जनताहरूसँग सँगै सहभागी भएर अझै पनि कामहरू गर्नुपर्छ भन्ने मान्यता चाहिँ मैले राख्छु। पछिल्लो चरणमा हामीले त यस्तो खालको सम्मान हामीलाई चाहिन्छ, मलाई हामीलाई यसरी बुझ है भनेर हामीले आन्दोलन गर्ने स्थिति छैन होइन।
छैन।
त्यो भावनाले हाम्रो अपेक्षा के हो भन्दाखेरि काम गर्ने हो, काम चाहिँ हामीले पनि निर्माण गर्ने हो। म अघि पनि भने, जुन विचारद्वारा निर्देशित सङ्गठन थियो त्यो सङ्गठनले हामीलाई पनि काम दिनुपर्छ, हामीलाई पनि काम लगाउनुपर्छ भन्ने मान्यता अझै पनि राख्छु मैले।
हजुर। अझै पनि तपाईँले चाहिँ जस कसैले हेर्न नहेरे पनि, हामी ससम्मान नगरे पनि आफ्नो कामलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने तपाईँ धारणामा हुनुहुन्छ।
दिनुपर्छ। हजुर
देशैभरिबाट तपाईँ चिरपरिचित हुनुहुन्छ, किनभनेपछि उहिलेदेखि नै तपाईँले माओवादी, उहिलेको माओवादीलाई तपाईँले जनयुद्धकालदेखि नै साथ सपोर्ट गर्दै आउनुभएको, जो जनमुक्ति सेनादेखि लिएर अहिलेसम्म आउँदै गर्दाखेरि तपाईँको फ्यामिली ब्याकग्राउन्ड, तपाईँको पारिवारिक ब्याकग्राउन्ड त थियो होला, पछाडिको पारिवारिक ब्याकग्राउन्डले कसरी सपोर्ट गरिरहेको थियो तपाईँलाई?
हजुर हजुर। मेरो बुवा चाहिँ वर्ग सङ्घर्षको बेलामा युद्ध सुरु हुनुभन्दा अगाडि
हजुर।
जनमोर्चाको तर्फबाट स्थानीय चुनावमा वडा सदस्य हुनुभएको होइन।
ए हजुर।
मेरो फ्यामिली पुरै कम्युनिस्ट मुभमेन्टबाट प्रभावित भएको परिवार।
हजुर।
मेरो दिदी चाहिँ विद्यार्थी मोर्चामा जिल्ला स्तरकै नेता हुनुहुन्थ्यो।
हजुर।
अनि कोही दिदी चाहिँ सांस्कृतिक क्षेत्रमा काम गर्नुहुन्थ्यो स्थानीय स्तरमा।
हजुर।
त्यो खालको ब्याकग्राउन्ड भएको हुनाले मलाई चाहिँ क्रान्तिकारी बन्नको लागि जुन खालको वातावरण हो त्यो चाहिँ तयार गरिदियो। र पनि कुनै पनि सन्तानले युद्धमा चाहिँ जा त चाहिँ जानुपर्छ भनेर सायदै कमैले भन्छन् होला।
हो। हजुर।
तर क्रान्तिकारी आन्दोलनमा म जाँदाखेरि म आफैले विद्रोह गरेर गएँ होइन, म विद्रोह गरेर गएको।
हजुर।
र पछि चाहिँ अब हिँडिसकेपछि त फर्क्यो भनेपछि पनि रिस्क छ, त्योभन्दा बरु बचेर काम गर भन्ने स्थितिमा मेरा बुवा आमाहरू त्योमा चाहिँ कन्भिन्स हुनुभयो।
हो। रिक्सा।
त्यो कारणले गर्दाखेरि त्यति सपोर्ट भएन परिवारबाट भन्ने खालको त्यस्तो चाहिँ भएन।
हजुर। भएन।
खास आफ्नो निजी परिवारको कुरा गर्दाखेरि र सङ्गठनको परिवारको कुरा गर्दाखेरि त अब सङ्गठनमा त बराबरी आफू चाहिँ मिलेर काम गर्ने स्थिति हो त्यस्तो।
बाल्यकाल चाहिँ कसरी बितेको छ? पढाइ कहाँसम्म थियो तपाईँको?
5 क्लाससम्म चाहिँ हाल चाहिँ रोल्पा नगरपालिकाभित्र 8 नम्बर वडा जङ्कोट नम्लीमा मेरो जन्म भएको।
हजुर। हजुर।
5 क्लाससम्म चाहिँ म नम्लीमै पढेको। त्यहाँदेखि लिबाङ यही सदरमुकाम, जिल्लाको सदरमुकाम लिबाङमा बाल कल्याण माविमा चाहिँ एसएलसीसम्म गरेर म चाहिँ यतैबाट लिबाङबाटै म चाहिँ गोल टाइमर भएको, राजनीतिमा लागि।
लिबाङ, ए लिबाङबाटै जानुभयो हजुर राजनीतिमा। अब तपाईँलाई के लाग्छ, म अबका दिनमा पछाडि सांस्कृतिकसम्म त काम गरियो, अब दिनमा राजनीतिमा छिरेर जनताको सेवा गर्छु जस्तो लाग्छ लाग्दैन? यतिका दुःख वर्ग सङ्घर्षपछि दुःखमा आइयो, दुःख भोगियो र अब त लोकतन्त्र गणतन्त्र आयो, आइसकेपछि अब म जनताको सेवा गर्छु जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, सांस्कृतिक क्षेत्र पनि एउटा राजनीतिकै एउटा भिन्न मोर्चा हो होइन।
हजुर।
सांस्कृतिक क्षेत्रमा काम गरे पनि कलाकारिताको क्षेत्रबाट राजनीतिकलाई क्षेत्रलाई, सङ्गठनलाई सहयोग गर्ने एउटा सांस्कृतिक क्षेत्र अरू मोर्चाहरूभन्दा झन् महत्त्वपूर्ण क्षेत्र हो होइन।
हो।
त्यो भावनाले अब हामीले कलाकार भइसकेपछि हाम्रो चाहिँ परिचय कलाकार बनिसकेपछि यसलाई छोडेर अब चाहिँ सङ्गठनतिर लागेर नेता बन्ने होइन, चुनाव लड्ने, यस्तो यस्तो यो चाहिँ मैले त्यस्तो सोच्दैन।
हो,
मेरो त्यस्तो खालको सोचाइ छैन। मेरो विचार चाहिँ त्यो मोर्चालाई, त्यो सङ्गठनलाई सहयोग गर्नको लागि पनि हाम्रो क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र हो।
हजुर,
यो क्षेत्रबाट चाहिँ गर्न पाए हुन्थ्यो भन्ने हुटहुटी चाहिँ अझै छ। र आफैले यो मोर्चा छोडेर अर्को मोर्चाबाट म है म छु भन्ने त्यस्तो चाहिँ छैन मेरो, मलाई त्यस्तो लाग्दैन।
त्यस्तो चाहिँ लाग्दैन तपाईँलाई? यही सांस्कृतिक विधाबाट, सांस्कृतिक क्षेत्रबाट नै सेवा गर्छु, तर त्योभन्दा बाहेक अन्यतर्फ गएर चाहिँ सेवा गर्दैन भन्नेतर्फ नै हुन्छ तपाईँ।
हो, हजुर, हाम्रो पुग्न पनि पुग्दैन फेरि कुरा त्यो पनि हो होइन।
तपाईँले
किनभने लामो समयसम्म चाहिँ यो क्षेत्रमा हामीले बितायौँ, हामीलाई जुन ठाउँमा हाम्रो अनुभव छ त्यो अनुभवले चाहिँ अर्को मोर्चामा अर्को क्षेत्रमा चाहिँ काम नगर्न सक्छ जस्तो लाग्छ मलाई।
अझै पनि तपाईँले उति बेलाका सम्झनाहरू सम्झिँदै गर्दाखेरि, ती गीत गाएका, ती हिँडेका, ती दुःख सम्झिँदै गर्दाखेरि त अहिले लाग्छ होला यो यही पार्टीमा रहिरहँ जस्तो लाग्छ कि छोडेर कहिलेकाहीँ हुन्छ नि पार्टीभित्रमै लफडा झगडा पर्दाखेरि छोडेर जाउँ लाग्छ कि यहीमा रहिरहनुपर्छ, यहीमा बसिरहनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, जस्तो जुन क्षेत्रमा आफ्नो चाहिँ सबभन्दा धेरै लगानी छ, जुन समय चाहिँ जुन क्षेत्र, जुन योजना, जुन सपनामा हामीले खर्च गरेका छौँ,
हजुर हजुर
त्यो सपनालाई छोडेर त अलग हुन सकिन्न।
हजुर,
भलै मान्छेहरूको गुनासो हुन्छ होइन, असन्तुष्टिहरू हुन्छन्, किनभने अब जिन्दगीमा मान्छेको जिन्दगीमा उतार चढाव आइरहेको छ, हरेक समस्याहरू पनि हुन्छ।
हो,
त्यो कुराले गर्दाखेरि त्यो सपनालाई मारेर अर्को ठाउँ जाने भनेर त म कहिले सोच्दैन।
सोच्नु हुँदैन।
भलै अब आफ्नो क्षमता अनुसार काम गर्दाखेरि नपुगेका कुराहरू, आफूले चाहिँ नसकेका कुराहरू बरु होलान्, त्यो कुराहरूलाई स्वीकार्न सकिन्छ।
हजुर हजुर,
तर अब त अर्को सोच्नुपर्छ कि भन्ने जस्तो मलाई किन फिल हुन्न, किनभने यस्तो क्षेत्रमा त अब ठुला ठुला मान्छेहरू, नेताहरू पनि उतार चढाव भइरहेको हुन्छ है, वरपर हिँडिरहेको हुन्छन्।
ए तपाईँलाई हो एकदम।
मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले जुन क्षेत्रमा मैले धेरै योगदान गरेको छु त्यो कुरालाई अझै जनताको माझमा अझै पनि स्थापित गर्न, बुझाउन जरुरी छ भन्ने मैले मान्छु।
ए अझै पनि तपाईँले यहीलाई लिएर कतै नजाने, यही भित्रबाट नै जनतासँग जाने, जनतासँग रहने र बाहिर नजाने, भित्र नै गर्ने जे गरे पनि भन्ने जस्तो कुरा तपाईँलाई लागेको छ।
हजुर हजुर।
तपाईँले गीतहरू धेरै गाउनुभयो पहिलेदेखि अहिलेसम्म, सानो गीत मेरो लागि या सबैको लागि सानो गीत छोटो छोटोमा
अब म गाउँछु कलाकार भनेर यसो बसेपछि साथीहरूले फेरि अलिकति एउटा टुक्रा
अब एउटा टुक्का भए पनि गाइदिनुपर्छ जस्तो लाग्छ मलाई।
भन्ने कुरा भइहाल्छ होइन।
हजुर
मलाई सबभन्दा बढी स्थापित गरेको गीत चाहिँ कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन भन्ने गीत हो।
हो, हजुर
यो गीत चाहिँ पूर्ण घरती ज्यूले लेख्नु भएको, हाल चाहिँ पूर्वी रुकुमको सांसद पनि हुनुहुन्छ, त्योभन्दा अगाडि प्रदेश सभामुख पनि हुनुभयो, सिनियर कलाकार हो उहाँ। उहाँले लेखेको गीत मैले सङ्गीत बनाइदिएँ, कस्तो संयोग मिल्यो, यो चाहिँ राम्रो स्थापित भयो। यो गीत चाहिँ अझै पनि कतै कतै बज्छ, खुसी लाग्छ।
हजुर
यो अलिकति गुनगुनाउँछु, त्यति मिठो होला नहोला।
हजुर, ठिकै छ।
कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन, एक दुई हार हुन सक्छ तर मुटु इस्पात बन्छ, तर मुटु इस्पात बन्छ, वीरहरूको मुटुभित्र संसार फेर्ने साहस हुन्छ, वीरहरूको मुटुभित्र संसार फेर्ने साहस हुन्छ भन्ने यो गीत चाहिँ अलि बढी स्थापित भएको गीत भयो।
कति तपाईँको स्वरमा पनि जादुमय छ जस्तो है पुरै।
धन्यवाद। त्यस्तो धेरै यो कन्टिन्यू त छैन हाम्रो गाउने चाहिँ, यसो बिर्स्यो भन्ने बेला गाउनुपर्ने स्थिति आइरहेछ अहिले चाहिँ।
हो।
खास गरी यो माओवादी जनयुद्धसँग आबद्ध कलाकारहरूको यस्तै छ।
यो गीत मैले धेरै स्थानमा सुने, मैले पछि पनि थाहा पाएँ तपाईँले गाउनुभएको, तपाईँ रोल्पालीको छोरो भन्ने कुरा मैले पछि पनि थाहा पाएँ।
हजुर। ए हजुर,
किनभने हामी त धेरै पछिमा भएको, धेरै पछि आएको मान्छे हो होइन, तपाईँहरू त अघि अगाडिकै मान्छे।
हजुर,
त्यसपछि पछि थाहा परेको तपाईँले गाउनुभयो, तपाईँसँग भेटघाट हुने मेरो पनि जुरेपछि यो एउटा सानो गीत टुक्का सुन्दा सुन्दाखेरि कति मन आनन्द हुने।
खुसी लाग्यो। Thank you, thank you.
अबका दिनमा चाहिँ तपाईँले लाग्छ रोल्पा जिल्लाले, देशले नभएर रोल्पा जिल्लाले चाहिँ साङ्गीतिक क्षेत्रमा कस्तो खालको कदम चाल्दाखेरि उपयुक्त होला? रोल्पा जिल्लाको स्थानीय सरकारहरूले र रोल्पा जिल्लाले कसरी नै साङ्गीतिक यात्रालाई चाल्दाखेरि उपयुक्त होला? सङ्गीत क्षेत्रलाई कसरी अगाडि बढाउन उपयुक्त होला जस्तो लाग्छ तपाईँलाई? रोल्पाले त धेरै कलाकार जन्मायो नि त।
यो रोल्पाले आन्दोलनको चाहिँ समग्र आन्दोलनको चाहिँ नेतृत्व गर्यो एउटा समयमा, एउटा कालखण्डमा होइन।
हजुर।
यहाँ चाहिँ खास गरी म चाहिँ जनयुद्धसँग आबद्ध भएको कलाकार भएको नाताले म यही विषयमा कुरा गर्न चाहेँ। हामीले चाहिँ धेरै कुराहरू गऱ्यौँ, धेरै परिस्थितिहरूको सामना गऱ्यौँ, भोग्यौँ हामीले, धेरै अनुभवहरू हामीसँग छ।
हो।
हामी कलाकारसँग मात्रै होइन, हजारौँ जनमुक्ति सेनाका, पूर्व जनमुक्ति सेनाका साथीहरू, सङ्गठनमा आबद्ध हरेक नेता कार्यकर्ताहरू, जनताहरू सबैको अनुभव चाहिँ युद्धको अनुभव खास गरी रोल्पाले भयङ्कर त्यो खालको अनुभव गर्न पायो।
हो। हजुर।
यस्तो खालको परिस्थितिको सामना सायदै अब भविष्यमा कसैले गर्ला नगर्ला होइन।
हजुर।
यो विषयलाई चाहिँ सीमित केही कलाकारहरूले एउटा गीत, एउटा कविता होइन, एउटा कथा लेखेर मात्रै हामीले यो कुरालाई स्थापित गर्न सक्दैनौँ।
हो।
हामीले हिजो जे गरेका थियौँ मतलब युद्धको बेलामा त्यो परिस्थितिमा चाहिँ ठिक थियो होइन।
हो।
त्यो चाहिँ हामीले जे गऱ्यौँ जति गऱ्यौँ पुग्यो पुगेन आफ्नो ठाउँमा छ। र अबको परिस्थितिमा चाहिँ हामीले अनुभव गरेका हजारौँ अनुभवहरूलाई जिउँदो राख्नको लागि त्यसलाई स्थापित गर्न जरुरी छ। र मैले अघि पनि भने एउटा गीत एउटा कविताले लेखेर मात्रै स्थापित गर्न सकिन्न।
सकिँदैन।
अब भिजुअलको जमाना आइसक्यो होइन, यो मार्फतबाट चाहिँ हामीले नेतृत्व गर्नुपर्छ।
हो।
अब देशभरिका हरेक जिल्लाहरू, हरेक पालिकाहरू कतै पनि यो खालको पहल चाहिँ देखिन्न कि होइन।
देखिँदैन।
यो क्षेत्रमा अब क्रान्तिको लडाइँ भिडाइका गीतहरू पनि अब यसको करिब करिब सक्यो, टुङ्ग्यो होइन।
हो।
एउटा सहमतिको राजनीतिमा आइसकेपछि अब हिजोको कुराले मात्रै गरेर पुग्दैन।
पुग्दैन।
त्यो भावनाले हिजो गरेका कामहरूको जुन अनुभवहरू छ त्यो चाहिँ यसरी चाहिँ गणतन्त्र स्थापना भए रहेछ भनेर हाम्रो भावी पुस्ताहरूलाई एउटा प्रमाण छोड्नको लागि पनि भिजुअल गर्न जरुरी छ।
हो।
म केही सपना बोकेर चाहिँ रोल्पा घुम्ने प्लान बनाएको छु।
ए
यसमा चाहिँ तपाईँहरूको पनि साथ सपोर्ट चाहिन्छ भन्ने लागेको छ मलाई चाहिँ होइन।
होइन, अवश्य पनि दिइनेछ तपाईँलाई।
त्यो चाहिँ मैले सपना देखेको छु, त्यो गर्न जरुरी छ जस्तो लाग्छ अहिलेको परिस्थितिमा। अब हामी एक दुईवटा गीत गाएर एक दुईवटा मञ्चमा उभिएर मात्रै केही हुनेवाला छैन जस्तो लाग्छ मलाई।
ए त्यसो भए अब तपाईँ चाहिँ रोल्पा, समग्र रोल्पालाई हेर्दै रोल्पा चाहिँ घुम्न चाहनुहुन्छ, किनभने रोल्पा त यस्तो ठाउँ हो, रोल्पालाई सांस्कृतिक क्षेत्रले होस् राजनीतिक क्षेत्रले होस् घेरिएको ठाउँ र यहाँ सबै नेतादेखि लिएर सांस्कृतिक कलाकारदेखि जन्मिएको ठाउँ यही हो।
हजुर, एकदम एकदम। हजुर हजुर।
किनभने रोल्पाले नै हरेक व्यक्तिलाई चिरपरिचित बनाउँछ, रोल्पालाई बिर्से त काम पनि भएन त्यो कुराले। त्यस कारण तपाईँले रोल्पा घुम्ने एउटा योजना बनाउनु भयो, त्यो चाहिँ तपाईँको सफल रहोस् भन्छु।
धन्यवाद।
तपाईँको जो गीतहरू सुन्दै गर्दा, तपाईँले गाएका गीतले गर्दाखेरि हरेकको मनमुटुमा बस्न सफल यो गीतहरू, यी गीतहरू हामीले पनि सुन्यौँ, मैले पहिले धेरैदेखि सुन्थेँ। त्यस कारण तपाईँसँग भेट्ने पनि इच्छा पनि थियो र तपाईँसँग कुराकानी गर्ने इच्छा पनि थियो।
हजुर
तपाईँसँग छोटो कुराकानी गरे भए पनि गर्न पाइयो।
हजुर,
तपाईँको बिचमा तपाईँको सुमधुर आवाज स्वरहरू सुन्न पनि पाइयो। त्यसकारण हामी सदैव तपाईँको साथमा छौँ र तपाईँहरू सदैव हाम्रो साथमा रहनुहुनेछ भन्ने पनि मैले यो बाँचुन्जेलसम्मलाई हामी सबै सँगै सहकार्य गरेर काम गर्नेछौँ।
एकदम धन्यवाद। हजुर
र रोल्पाबाट तपाईँहरू पहिलेदेखि काम गर्दै आउनुभएका र हामी भर्खर भर्खर उडाउँदै गरेका हौँ।
हजुर,
सबैले सहकार्य गरेरै मिलेर नै जो सांस्कृतिक क्षेत्रका विधालाई उठाउने पनि र हाम्रो सञ्चार क्षेत्रलाई पनि तपाईँहरूले साथ सपोर्ट दिनुहुनेछ भन्ने छ।
हो,
अब रोल्पाले गर्नुपर्ने काम र हामीले पनि यसको विषयमा आवाज उठाउनेछौँ र तपाईँहरूले पनि बोल्नुहुनेछ।
हजुर
तपाईँले भन्नुभयो रोल्पामा सपना बोकेर म रोल्पा छिर्दैछु, रोल्पामा हिँड्दैछु भन्नु एकदम यो उपयुक्त हो।
हजुर,
तपाईँहरू जस्तै यहाँबाट जन्मेर गएका कलाकारहरूलाई रोल्पाले गर्नुपर्ने काम के हो भन्ने विषयमा चाहिँ अब हामी सबैले गर्नेछौँ। र यो छोटो समयमा छोटो कुराकानी भयो, समयको बावजुद पनि तपाईँले समय दिनुभयो, त्यसको लागि तपाईँलाई विशेष विशेष धन्यवाद छ।
एकदम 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 धन्यवाद, धन्यवाद एकदम।
अन्तिममा केही भन्न चाहनुहुन्छ भने यसो?
अब धेरै कुरा त छैन। हाम्रो दर्शक श्रोताहरूले अन्य मिडियाहरूमा पनि मेरा केही कुराहरू सुनिराख्नु भएको छ जस्तो लाग्छ। खास गरी उहाँको यो जलजला मिडियालाई चाहिँ सपोर्ट गरिदिनु होला। हामीसँग भएको छोटो कुराकानी भयो, खुसी लागेको छ। उहाँहरूको मार्फतबाट चाहिँ श्रोताहरूसँग भेट गर्ने एउटा वातावरण बन्यो। हाम्रो कुरा सुनिदिनु हुने दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।